पशुपति क्षेत्र विकासको सचिव ओलीले नै राखेको सचिव हो, एक नेकपा एमालेकै हो। त्यो कारणले पशुपतिभित्र पार्टीका ब्यानर छिरेका छन्। पशुपति क्षेत्र विकास समितिको सचिवले राजीनामा दिनुपर्छ कि यसको जवाबदेही हामीसँग हुनुपर्छ।
बाइकतिर पेट्रोल थिएन होला कि?
यो हाम्रो हो, उहाँको निजी होइन। उहाँले पार्टीका ब्यानर ल्याएर राख्न दिने ठाउँ होइन। हामी ब्यानर डढाउँदैछौँ, जल्दैछ ब्यानर। सबैले नारा लगाउँ, नेकपा एमाले मुर्दाबाद, धर्मनिरपेक्षवादी दलहरू सबै मुर्दाबाद, नेपाली कांग्रेस मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद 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 मुर्दाबाद।
सरकार के हेरेर बसेको छ? पशुपतिभित्र ल्याएर पार्टीका ब्यानर झुन्डाउँदाखेरि यही अहिलेको गठबन्धन सरकार चाहिँ के हेरेर बसेको छ त?
हिन्दू धर्म कायम गर भन्नु। हिन्दू धर्म कायम गर,
कायम गर, कायम गर,
कायम गर, कायम गर, कायम गर, कायम गर।
हिन्दू धर्म कायम गर, दलहरू राजनीति बन्द गर,
बन्द गर, बन्द गर।
बन्द गर, बन्द गर,
पशुपति क्षेत्रमा राजनीति बन्द गर।
बन्द गर, बन्द गर।
हुन्छ।
हो,
एमाले सरकार मुर्दाबाद,
मुर्दाबाद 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 मुर्दाबाद।
एमाले सरकार मुर्दाबाद, धर्मनिरपेक्ष खारेज गर्ने सरकार मुर्दाबाद।
यो गोमा दिदी कहाँ गयो भने आउनै पर्यो नि यसो भएपछि त। अचम्म यार।
के भयो? यो ठाउँ देखियोस् न, यिनका टाउकादेखि आगो लगाइदिनुपर्छ कि।
हो,
पेट्रोल रहन्थ्यो कि पेट्रोल भए क्या सजिलो हुन्थ्यो।
धर्मनिरपेक्ष गराउने जसले आज यो धर्म सरकारमा आएर यहाँ गर्ने।
हो, नेकपा एमाले मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद। ल लाउनु, तलबाट लगाइदिनु, ल लगाइसक्यो, लाउनु।
अलि बोलिरहेको
नेकपा एमाले मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
नेकपा एमाले मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
पशुपतिमा राजनीति गर्न पाइँदैन,
पाइँदैन पाइँदैन।
नेकपा एमाले मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
आफ्नो सरकार हुँदा भ्रस्टाचार खोजी नगर्ने, 4 वर्षको सरकार हुँदाखेरि
बोलेन क्या पेट्रोल
राखेर उठाइदिन्छौ तिमीहरू।
17 खर्ब देशलाई ऋण बोकाउने, पशुपतिमा ल्याएर पार्टीको ब्यानर टाँगेर भोट बटुल्ने यिनीहरूलाई डराउनुपर्छ, मान्छे पनि डराउनुपर्छ हामीले, ब्यानर मात्रै होइन।
अनि
धर्मनिरपेक्ष बनाउने अनि त्यसपछि यहीँ
एमालेका केटाहरू अहिले भर्खरै भागिसकेका छन् यहाँबाट र हामी ब्यानर डराउँदैछौँ यिनीहरू।
देशलाई धर्मनिरपेक्ष बनाउने अनि यहाँ आरतीमा आउने पशुपति क्षेत्रमा आउन पनि मनाइ छ।
राज संस्था कायम गर,
यसको कार्यकर्ताले यो नराम्रो काम गरेको छ, यसको विरोध आगो लगाउने होइन, केपी ओलीलाई कुट्ने मात्र होइन, यसका कार्यकर्तालाई मात्र सिद्ध्याइदिनु, सिद्ध्याउनुपर्छ, लड्नुपर्छ।
राज संस्था कायम गर।
यसका अन्तिम यसको पालामा महँगी भएको थिएन, यसको पालामा भ्रस्टाचार गर्ने बेला भ्रस्टाचार यहाँ गर्ने हो, पशुपतिमा गर्ने हो, ब्यानर पशुपतिमा लाउने हो, बालुवाटारमा लाउने होइन, प्रधानमन्त्री निवासमा लाउनु नि, यहाँ किन लाउनु?
यति ओम्नीका भ्रस्टाचार उसकै पालामा भयो, अहिले ऊ आफै भ्रष्ट।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
केपी ओली मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
केपी ओली मुर्दाबाद।
आज हामी नेकपा एमालेको ब्यानर आर्यघाटमा लगाउँछौँ।
यसलाई यसरी डस्टबिनमा राखिन्छ एमालेको पार्टीका कार्यकर्ताहरूलाई। ल।
हामीले नेकपा एमालेको ब्यानर पशुपतिभित्रबाट डढाएर निकालेर डस्टबिनमा हालिदिइसकेका छौँ। उनी एमालेका साथीहरू चाहिँ अमुकै भएर बसिरहनु भएको छ। अब उहाँहरू अलिकति पछाडि हटे जस्तो पनि लाग्दैछ हामीलाई। पक्का पनि उहाँहरू कुनै पनि खेताला पारिश्रमिक दिएर राखेका खेताला भाइहरू हुनुहुन्छ। तपाईँहरू सक्नुहुन्छ भने राम्ररी पछाडि हटिदिनुहोस्, हामी ब्यानर हटाउँछौँ। यो राजनीति गर्ने ठाउँ होइन। तपाईँको नेतालाई बोलाउनुहुन्छ कि केपी ओलीलाई बोलाउनुहुन्छ कि विद्या भण्डारीलाई बोलाउनुहुन्छ कि को को आउँछन् यहाँ, हामी लड्न तयार छौँ। हामी ब्यानर हटाउँदैछौँ। हामी केही समयमै यहाँभित्रबाट यो विकृति हटाउनको लागि आफै ब्यानर हटाउँदैछौँ। हामीलाई लाग्छ खेताला भाइहरूले काम गर्नुहुन्न जस्तो लागिसक्यो, उहाँहरू पछि हट्दै हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद पनि दिन्छौँ हामी। आज हामी हाम्रो देशकै राष्ट्रिय देवता पशुपतिनाथको कम्पाउन्डभित्र छौँ र हामी सबैले यहाँ देख्दैछौँ अहिले नेकपा एमाले सस्तो लोकप्रियताको लागि जसले नेपालमा धर्मनिरपेक्षता लाद्यो है, जसले पशुपतिको मन्दिरभित्र गजुर राख्ने न्युमा 11 किलो सुन चोरी गरेर खायो, त्यसकै जत्थाले आज यहाँ जसले धर्मलाई अफिम मान्यो त्यसले पशुपति परिसरभित्र साउनमा आउने सम्पूर्ण धर्मावलम्बीहरूलाई लट्ठ्याएर आउने आगामी निर्वाचन मङ्सिरको निर्वाचनमा भोट लट्ठ्याउनका लागि यहाँ एउटा हस्ताक्षर कार्यक्रम भन्दै पशुपतिको भित्र मन्दिरैको बाहिरपट्टि यसरी ब्यानर टाँगेको रहेछ। यो खबर हामीलाई आएपछि आज हामी चाहिँ यो ब्यानर हामी आधिकारिक रूपमा हटाउन उहाँहरूलाई निर्देशन दिनका लागि यहाँ आएका छौँ र नेकपा एमालेकै साथीभाइहरू पनि यहाँ ब्यानर कुरेर बसिराख्नु भएको छ हस्ताक्षर प्रोग्राम भनेर। हामी सम्पूर्ण धर्मावलम्बीहरूले उहाँहरूलाई पहिले चाहिँ यहीँ हुनुहुन्छ, तपाईँहरूले सुनिदिनुहोस्। यो ब्यानर हामी हस्तक्षेप गरेर पसेका छौँ। यो ब्यानर राख्ने तपाईँहरूको पार्टी कार्यालय होइन। तपाईँहरू पार्टी कार्यालयमा लानुहोस् तपाईँहरूको ब्यानर, र यो धार्मिक संस्थालाई फोहोरी नबनाइदिनुहोस्, जसरी राजनीति फोहोरी बनाउनु भएको छ। गर्नुहुन्छ भने हिन्दू राष्ट्र लेखिदिनुहोस् हाम्रो नेपालको संविधानमा, तर धर्म हिन्दू राष्ट्र बेचेर पनि उनीहरू नै खाने, यहाँ आएर पशुपतिका धर्मावलम्बीलाई पनि फेरि तिनले नै भोट लट्ठ्याउने, यो काम गर्न पाइँदैन भनेर हामीले घोर विरोध गर्दै तपाईँहरूलाई यो ब्यानर हटाइदिनु हुनको लागि, यहाँदेखि त तपाईँहरू पन्सिदिनु भयो ठिक छ है, यहाँ आएर यो ब्यानर तपाईँहरू आफै हटाइदिनुहुन्छ कि हामी हटाउँछौँ भनेर हामी यहाँ हस्तक्षेप गरेर पसेका छौँ। के गर्नुहुन्छ? यो बिल्कुल अमान्य काम हो। यो पशुपति क्षेत्र विकास कोषले यो ब्यानर किन राख्न दियो? यो कुनै पार्टी एमालेको पार्टी कार्यालय हो र यो? जसले धर्म बेचेर खाए तिनले यहाँ राजनीति गर्ने र भोट बटुल्ने ठाउँ हो र यो? पशुपति क्षेत्र विकास कोषले यसको जिम्मा लिनुपर्छ। हामी योभन्दा पछाडि पशुपति क्षेत्र विकास कोषलाई यो ब्यानर राख्न किन अनुमति दियो त्यो पनि खोजी गर्न जान्छौँ है। र आज नेकपा एमालेका साथीहरू आफै आएर हटाइदिनुहोस् या हामी हटाउँ भनेर हामीले तपाईँहरूलाई सोधिरहेको छ। अमुक भएर नबस्नुहोस्, दुईजना तपाईँहरू खेताला आएर के गर्नुहुन्छ भन्नुहोस्।
जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकवृन्द, अहिले हामी पशुपतिनाथको प्राङ्गणमा छौँ। यो अत्यन्त पवित्र भूमि र हामी श्रावणको अत्यन्त पवित्र महिनामा छौँ। यहाँ चाहिँ एउटा पार्टीको एमालेको एउटा ब्यानर रहेछ। यो महँगी र भ्रष्टाचारको विरुद्धमा उहाँहरूको ब्यानर रहेछ। खालि हामीलाई हाम्रो रिक्वेस्ट भनेको के हो भने सिङ्गो एमाले पार्टी र उहाँको कार्यकर्ताको पङ्क्तिहरूलाई चाहिँ पशुपतिनाथ भनेको एउटा राजनीति गर्ने ठाउँ होइन, यो भनेको अत्यन्त पवित्र ठाउँ हो। यहाँ चाहिँ आराधना गर्ने ठाउँ हो। देवाधिदेव महादेव अनाथनाथ पशुपतिनाथलाई चाहिँ आराधना गर्ने, पुकारा गर्ने ठाउँ हो। यो ठाउँमा यसै गरी अरू पनि पार्टीहरूले यसै गरी राजनीतिक क्रियाकलाप गर्दै गयो भने यहाँको पवित्रता के होला, त्योतिर पनि हाम्रो आदरणीय नेतृत्व केपी शर्मा ओलीज्यू लगायत सम्पूर्ण एमालेको नेतृत्व पङ्क्तिहरूलाई चाहिँ यसबारेमा सोचिदिनुको लागि आग्रह गर्दछु। त्यसैले यो ठाउँमा चाहिँ हामीले कहिले पनि कुनै पनि जातिगत अथवा पार्टीगत खालको क्रियाकलापहरू गर्न हुँदैन, किनकि तपाईँहरू नै हुनुहुन्थ्यो जतिखेर यो नेपालको चाहिँ संविधानमा चाहिँ धर्मनिरपेक्षता घोषणा गरियो। अहिले दिन दहाडै गौमाताको हत्या भइरहेको छ होइन, कतिपय मन्दिरहरूमा हिन्दू पुजारीहरू, हिन्दू गुरुहरूको अपमान भइरहेको अवस्था छ। त्यो ठाउँमा चाहिँ तपाईँहरू आवाज उठाउनुहुन्न। त्यो ठाउँमा तपाईँहरूको सिङ्गो पङ्क्ति, सिङ्गो कार्यकर्ताको जुन दशौँ लाखको सङ्ख्यामा तपाईँहरूको कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले आवाज उठाउनुहोस्। अब यो देशलाई हिन्दुत्वको उसमा चाहिँ लैजानुपर्छ, हाम्रो धर्म संस्कृतिलाई रक्षा गर्नुपर्छ भनेर तपाईँहरू बोल्नुहुन्न। तर एउटा राजनीतिक रूपमा चाहिँ आफ्नो यो श्रावणको महिनामा विशेष गरी यहाँ भक्तजनहरूको घुइँचो लाग्ने हुनाले त्यसलाई एउटा पोलिटिकल इन्क्यास गर्नको लागि तपाईँहरू अगाडि बढिरहनु भएको छ। त्यसैले हाम्रो विनम्रपूर्वक अनुरोध हो, यो ब्यानर तपाईँहरूले हटाउनुहोस्। पशुपतिनाथमा राजनीति गर्न खोज्दाखेरि त्यो पशुपतिनाथको रुद्रकूप पर्न जान्छ तपाईँहरूलाई, त्यसले पनि हानि गर्छ र अरूले देख्ने व्यक्तिहरूलाई प्लस मिडियाले पनि यो राम्रो सन्देश दिँदैन। त्यसैले हामी सम्पूर्ण यो एमालेको पङ्क्तिका साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ, यो ब्यानर हटाउनुहोस् र पशुपतिनाथको प्राङ्गणमा यो राजनीति बन्द गरौँ। हस्त धन्यवाद। जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ।
जसले धर्मनिरपेक्ष लेखाए तिनै पार्टीहरू, तिनै राजनीतिक दलहरूले अहिले पशुपतिनाथमा चाहिँ आफ्नो विज्ञापन गर्दैछन्। अब मङ्सिर 4 गते चुनाव आउँदैछ, पशुपतिमा सोमबार भक्तालुहरू आउँछन्। ती भक्तालुहरूलाई देखाएर यहाँ महँगी र भ्रष्टाचारको विरुद्ध हस्ताक्षर अभियान भनेर ब्यानर राखेर चाहिँ विज्ञापन गरिरहेका छन्, जसको कार्यकालमा लगभग 9 खर्ब ऋण नेपालले भारी बोक्नु पर्यो, जसको कार्यकालमा 72 करोडका भ्रष्टाचारका आरोपहरू बेनकाम भए। त्यस्तो पार्टी एमाले पार्टीले चाहिँ भ्रष्टाचार र महँगीको विरोध गर्दै यो धार्मिक स्थललाई चाहिँ फोहोरी एउटा चाहिँ ब्यानर ल्याएर टाँसेको देख्दाखेरि हामीलाई अचम्म लागेको छ। जसले भ्रष्टाचारीहरूलाई संरक्षण दिने र पशुपतिकै नाममा लुटतन्त्र मचाउने, 10-11 किलो सुन पचाउने पार्टीले त्यसो गरेको देख्दाखेरि हामीलाई अचम्म लागेर हामी आएका छौँ र यो ब्यानर तत्काल हामी हटाउनलाई अनुरोध गर्दछौँ र हाम्रो अनुरोधलाई नमानेको खण्डमा हामी आफै निकालेर यसलाई हटाउँदैछौँ, किनभने यो पवित्र धार्मिक क्षेत्रहरूमा राजनीतिक दलका कार्यक्रमहरू गर्ने र यहाँ विज्ञापन गर्ने, भोट चुनाव के अरे मत माग्ने ठाउँ होइन। त्यसैले यस्ता कार्यक्रमहरू नगर्न दिनको लागि हामी यो पशुपति विकास कोषलाई पनि अनुरोध गर्दछौँ र यस्ता कार्यक्रमहरू गर्नको लागि किन स्वीकृति दियो भनेर हामी प्रश्न गर्न चाहन्छौँ। त्यसैले कुनै पनि राजनीतिक दल जसले हिन्दू धर्म बेचेर खाए त्यस्ता पार्टीका नेताहरूलाई त हामी पशुपतिमै प्रवेश निषेध गर्न अझ चाहन्छौँ, जसले हिन्दू धर्मलाई धर्मनिरपेक्ष बनाउनका लागि विदेशी दलालहरूको भरोसामा उनीहरूको कुरामा लागेर हाम्रो चाहिँ 80 भन्दा बढी प्रतिशत हिन्दू रहेको देशलाई धर्मनिरपेक्ष बनाउने कुलङ्गार पार्टीहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ कि तिमीहरू देशका ठुला ठुला चाहिँ मठ मन्दिरहरूमा प्रवेशै नगर, तिमीहरू चाहिँ विदेशी दलालहरू हौ भन्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त सम्पूर्ण हिन्दू अवलम्बीहरूलाई चाहिँ मेरो तर्फबाट नमस्ते भनेर भन्न चाहन्छु। यति धेरै यहाँको बासिन्दाहरू वरिपरि प्रत्येक घरमा चाहिँ मैले हिन्दूको बोर्ड देखिरहेको छु होइन। हरेक ठाउँमा मठ मन्दिर पूजाका पुजारीहरू हुनुहुन्छ, फुलमाला बेचेर बस्नु भएको छ। उहाँहरूको अगाडि खुलेआम पार्टीको नेताले अगाडि ल्याएर पार्टीको ब्यानर राखेर पार्टीको कार्यक्रम चलाएर बस्दाखेरि यहाँको धर्मावलम्बीहरू, यहाँको जनताहरूले के हेरेर बस्नु भएको छ पनि भनेर म उहाँहरूलाई प्रश्न गर्छु। साथसाथै पशुपति विकास कोषको अध्यक्षज्यू, तपाईँ पनि कतै पार्टीबाट त सञ्चालित हुनुहुन्न? मलाई शङ्का लागिरहेको छ। यदि तपाईँ पार्टीबाट परिचालित हुनुहुन्न भने यो ब्यानर ल्याएर खुलेआम पशुपतिको मन्दिर अगाडि राख्दासम्म तपाईँ के हेरेर बस्नु भएको छ? यो हामी एउटा सर्वसाधारण जनताको प्रश्न हो। तपाईँलाई के कुनै पशुपति तपाईँलाई थाहा होला नि, त कुनै पनि धर्म कार्यभित्र चाहिँ राजनीति गर्नुहुन्न भन्ने कुरा चाहिँ पशुपति विकास कोषको अध्यक्षज्यूलाई थाहा हुनुपर्ने हो। साथसाथै केपी ओलीज्यूलाई के भन्न चाहन्छु भने धर्मनिरपेक्षता गर्ने तपाईँ नै प्रधानमन्त्री भएको बेला तपाईँले गर्नुभएको होइन। अनि आज के आधारमा चाहिँ तपाईँले ल्याएर यो ब्यानर राख्नु भएको छ यो पशुपति विकास कोषको बारमा? तपाईँलाई अलिकति लाज शरम भन्ने कुरा छैन केपी ओलीज्यूलाई? तपाईँ आफैले लकडाउनमा 9 महिनासम्म पशुपति बन्द गर्दाखेरि हामीले के दूरी कायम गरेर हामी पूजा अर्चना गर्छौँ, हामी भगवान्लाई राख्दैनौँ भन्दै गर्दाखेरि तपाईँले त्यसको गर्नु पर्दैन। त्यतिखेर तपाईँले केही गर्न दिनु भएन। अहिले खुलेआम तपाईँले यहाँ ल्याएर यसरी आफ्नो पार्टीको विज्ञापन गर्न पाउनुहुन्छ तपाईँले? यसको लागि तपाईँलाई खबरदारी गर्न चाहन्छौँ।
गाडी छ त्यहाँ छोडाइ फेरि।
त्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
सूर्य चिन्ह सहितको पार्टीका नेता सहितको ब्यानर टाँगेर चाहिँ विज्ञापन गरेको भेटियो है। हामीले पुरै भिडियोले खिचेर लिएर आएको छौँ, फोटोहरू पनि छ, हजुरले हेर्न सक्नुहुन्छ,
अलिकति हेरौँ त, लोकेसन अलिकति हेरौँ त
ठ्याक्क भुवनेश्वरी चोकमा छ, भुवनेश्वरी चोक, भुवनेश्वरी मन्दिर जानेको ठ्याक्क अगाडिपट्टि,
देखाइदिनु त।
बाहिरपट्टि,
अगाडि चोकैमा।
त्यो मुख्य पसलहरू भएको ठाउँमा मन्दिर नै
यो रोडको यतापट्टि
हाम्रो अस्ति यज्ञ भएको ठाउँमा त्यो ढोका थियो नि, ठ्याक्क ढोका नै, त्यो ढोकाको छेउमा गणेशजीको मूर्ति छ नि, ठ्याक्क त्यो
बाहिरपट्टि
अलिकति क्लिप हेरौँ त ठ्याक्क। मैले लोकेसन त बुझिसकेँ, त्यही पनि कतापट्टि राखेको, हाम्रोपट्टि हो कि बाहिरपट्टि?
यो हो सर,
यहाँ त विभिन्न कुरा आउँछ।
भित्रैपट्टि हो, बाहिरपट्टि पनि छँदैछ।
भित्रै हो, ठ्याक्कै पश्चिम गेटमै छ गेटको छेउमा।
हस्ताक्षर।
तिनैले धर्मनिरपेक्षता ल्याउने, तिनैले 4 वर्षको शासन चलाउँदाखेरि 17 खर्ब देशलाई ऋण बोकाउने, अनि अहिले यहाँ साउनको नाममा पशुपतिमा धेरै जनता आउँछन् भनेर फेरि आउने निर्वाचनलाई प्रभाव पार्नका लागि त्यहाँ ल्याएर पार्टीका ब्यानर टाङ्न पाइँदैन नि। पार्टी कार्यालयमा गरून्, बाहिर सडकमा गरून्, जसुकै गरून्। यस्ता विषयमा यो हिजो बिहानै टाँगिएको ब्यानर हो।
धार्मिक क्षेत्रहरूमा
यसमा पशुपति क्षेत्र विकास कोषले चाहिँ यस्ता कुरामा सजग भएन भने त भोलि यहाँ हरेक पार्टीले ल्याउन थाल्छन्।
अनुमति लिएको छ कि छैन
यहाँ त अब साउनभरि कति मान्छे आउँछन् होइन, तिजमा आउँछन् महिलाहरू, अनि यो फोहोरी बन्दै जान्छ नि त राजनीतिक खेलमा।
अनुमति लिनु भएको छ उहाँहरूले भने
उनीहरूले नै आवाज उठाउँदैनन् एउटा हिन्दू राष्ट्र नेपाल होस् भनेर, उनीहरूले नै ब्यानर टाँगिदिन्छन् पार्टीका यहाँ भोट पकाउन। यही ठाउँ बेचेर पनि खान्छन्, भोट पनि यहीँबाट कमाउँछन्।
इभन सानो कार्यक्रम जे जे गरे पनि अनुमति त लिनु पर्यो। तपाईँहरूले अनुमति दिन मिल्छ कि मिल्दैन पार्टीको कार्यक्रम
ए भीम दाइ,
ब्यानर टाँग्न मिल्छ कि मिल्दैन?
गर्नलाई?
तपाईँ कहाँ अहिले?
केही समय पहिला हामीले काठमाडौँ के अरे यहाँ पशुपति विकास क्षेत्रमा सरसफाइ गर्न भन्दाखेरि त्यो दिन सरसफाइ गर्न नदिएर अनुमति सरसफाइ गर्न चाहिँ अनुमति लिनु परेको थियो हामीले होइन।
अनि
हस्ताक्षर
तर त्यो हस्ताक्षर
त्यो हाम्रो
कार्यक्रम गर्नलाई चाहिँ
कार्यक्रम ब्यानर राखेर गर्दा चाहिँ किन अनुमति लिनु?
क्षेत्रमा नि, हाम्रो एरियामा कसले के के ब्यानर टाँसेका छन् हेर्नुहुन्न तपाईँ? घुम्ने मात्रै, अनि घुम्ने मात्रै काम हो क्या? हेर्नु पऱ्यो त्यहाँ हाम्रो अनि स्वीकृति होइन, हाम्रो कोषसँग सम्बन्धित ब्यानर बाहेक के के ब्यानर सब झिकिहाल्नु त अहिले। त्यो हेर्नु पऱ्यो नि तपाईँले, त्यो कहाँ कहाँ के छ हेर्ने, त्यो घुमेर मात्रै भएन नि। जुनसुकै होस् क्या, रेवती रमण अधिकारी लेखेर मेरो फोटो टाँसेर निकाल्नुहोस् त पहिला। तपाईँलाई मैले त्यत्रो भनेको छु, अनि मेरो फोटो टाँसेर निकाल्ने क्या पहिला। त्यहाँ कोषको सूचनामूलक कुराहरू जे छ होइन, हामीले टाँसेको आधिकारिक फ्लेक्स ब्यानर अस्ति टाँस्यौँ नि हामीले, माथि बिच जङ्गलतिर पनि टाँसेको छौँ, त्यो बाहेक त तपाईँले हेरेर निकाल्नु पऱ्यो नि त। त्यो हेरेर निकालेर पहिले खुरुक्क यहाँ ल्याउनुहोस्, अनि बाँकी जसले कोही कुरा गर्छ म कहाँ पठाइदिनु। अहिले मैले त्यो देखेँ भने नि फेरि मैले यहाँबाट देखिसकेँ, अनि तपाईँहरू त्यहाँ घुम्ने नदेख्ने भने ल त ल, त्यहाँ कहाँ कहाँ रहेछ हेरौँ, कतिवटा ब्यानर रहेछ त्यो लिएर आउनु।
अहिलेका लागि सरलाई धन्यवाद। अहिले ब्यानर हामीले निकालिसक्यौँ सर,
हामी त प्रशासनिक मान्छे पऱ्यौँ होइन, प्रशासनिक मान्छे हौँ, फिल्डमा
ब्यानर निकालेर फालिदिइसकेको छु सर हामीले।
निकालेर डढाइसक्यौँ हामीले त्यहाँ, आधा डढाएर डस्टबिनमा हालिदिएको छ है।
ए त्यो त्यसो चाहिँ नगर्नु पर्थ्यो नि त, फेरि त्यो त फेरि द्वन्द्व अर्को कसको
होइन, द्वन्द्व गर्न तयार छौँ कि हामी उनीहरूसँग।
हुँदैन क्या, त्यसरी कहाँ हुन्छ त?
किन त्यो होइन,
यसरी गरौँ न, एकचोटि सरलाई देखाउँ न, म एक दुईवटा क्वेसन सोध्न चाहन्छु।
होइन, देखाउँदा हुन्छ कि म त ओपन कुरा गर्ने मान्छे हो।
होइन होइन होइन, ओपन होइन सर, यो संचार क्षेत्र भनेको आम नेपाली पब्लिकले थाहा पाउने कुरा हो सर।
होइन
हामी सञ्चार सर पनि सञ्चारकर्मी हो, हामीहरूले सूचना सर्वेक्षण जहाँ पनि गर्न पाउँछौँ, हामीले पढेर आएको हो
प्रमाण लाइभ भिडियोहरू छन्, उनीहरूलाई देखाउनु पर्दा
प्रवक्ता भइसक्यो,
सर। तपाईँसँग पनि आएर क्वेसन सोधेको त्यो हामीहरूले प्रसारण गर्ने अधिकार छ। तपाईँले दिँदै दिन्न भन्नुभयो भने पनि त्यसलाई पनि हामी त्यही तरिकाले हालिदिन्छौँ कि उहाँले बोल्न चाहनु भएन भनिदिन्छौँ। तपाईँ बोल्न चाहनुहुन्न भने हामीहरू बन्द गरिदिन्छौँ क्यामेरा, केही छैन। अगर बोल्न चाहनुहुन्छ भने यो एउटा क्वेसन मेरो, जस्तै यो पशुपति विकास
होइन, म त्यो त कुरा अर्कोतिर नमोड्नु न भनेको, म टु the पोइन्टमा आइरहेको छु क्या। जस्तै त्यो ब्यानर निकालेर डरायौँ भन्नुभयो क्या, त्यो त्यहाँ यस्तो
गरिसक्यौँ हामीले, जनताले गऱ्यौँ।
ठिक छ, त्यो त त्यो मैले
रहेछ, म त्यो त्यति त एकल त्यहाँबाट यहाँ ब्यानर रहेछ भन्दै गयो, हामी के गर्नु पऱ्यो, हामी हेरिहाल्थ्यौँ नि।
होइन होइन मैले भन्न खोजेको सुन्नुहोस् न, तपाईँहरू एउटा मात्रै मेरो प्रश्न सरलाई, एउटा मात्रै मेरो प्रश्न, एउटा
हिजोदेखि थियो नि सर, हिजो बिहानदेखि थियो ब्यानर, हिजो बिहानैदेखि।
तपाईँहरूको अगाडि कुरा गरेँ नि मैले, तपाईँहरूको अगाडि कुरा गरेँ, कसरी कुरा गरेँ तपाईँ देख्नु भएको छ, लाइभ गरिरहनु भएको छ।
मात्रै प्रश्न रहन्छ सर। एकदम मिठो कुरा गरिदिनु भयो, एउटा मात्रै मेरो प्रश्न
यति सर।
अब यहाँको सदस्य सचिव अथवा प्रशासनिक मान्छे त फिल्डमा घुमिरहँदैन नि त जतिखेर पनि।
होइन, एउटा मात्रै मेरो प्रश्न है पहिला मैले होइन होइन त्यो भनेको होइन, मैले भन्न खोजेको कुरा के हो भने हाम्रो पशुपति विकास कोषमा पार्टीका झन्डाहरू कुनै पनि आफ्नो एजेन्डा लिएर चाहिँ त्यहाँनिर टाङ्न पाइन्छ कि पाइँदैन, मेरो प्रश्न। तपाईँहरूको यो कानुनमा अथवा तपाईँहरूको यो क्षेत्रभित्र त्यो एउटा चाहिँ क्राइटेरिया तोकिएको छ कि छैन? जस्तै नेकपा एमाले भ्रष्टाचार विरुद्धको एउटा अभियान सञ्चालन गरे, महँगीको अभियान सञ्चालन गरे, त्यो ब्यानरमा त्यही कुरा लेखिएको छ, पार्टीको तपाईँलाई सूर्य चिन्हको दिएको छ र उहाँहरूका शीर्ष नेताहरूको केही फोटो राखिएको छ। यो पशुपति क्षेत्रभित्र राजनीति गर्न पाइन्छ कि पाइँदैन? अरू पार्टीले अब फेरि त्यस्ता ब्यानर ल्याउन पाइन्छ कि पाइँदैन? मेरो प्रश्न त्यति हो।
तपाईँको
अहिले एमाले गरेको छ।
प्रश्न तपाईँसँगै आन्सर छ, किनभने पार्टीको त कुरै नगरौँ न, धार्मिक, सामाजिक, सांस्कृतिक अथवा कुनै आध्यात्मिक कार्यक्रम गर्न पनि हामीसँग स्वीकृति लिनुपर्छ भने यो पार्टीको त कुरै नगरौँ, पार्टीको राजनीति गर्ने
हजुर हजुर, कसरी आयो त त्यो? हामीहरूको प्रश्न चिन्ह कसरी आयो? हिजो बिहान आएको चिज कसरी आयो?
सुन्नु न, कसरी
आजसम्म आउँदा हजुरहरूलाई कसरी थाहा भयो?
फेरि मेन गेटमै छ क्या
आयो भन्ने कुरा होइन,
मेन गेटमा छ,
सर, मेन गेटमा छ क्या,
कसरी आयो भन्ने कुरा त मान्छेले राख्यो होला होइन।
हस्ताक्षर अभियान हो त्यो त,
अब त्यो त हामी भनिहाल्यौँ। तपाईँहरूको सुन्नु न, यसलाई विवाद, यसलाई तपाईँको प्रश्नसँग त्यो विवादित कुरा नगरौँ न, फेरि एउटाले एउटा एउटा कुरा नगरौँ।
बगाइदा तपाईँलाई टाँगेर राखिदिएको छ त्यत्रो ठुलो ब्यानर। त्यो गर्दाखेरि
तपाईँले त देख्नुभयो यहाँ रहेछ भनिदिनु भयो, सकिहाल्थ्यो कि हामी निकाल्थ्यौँ।
सर यस्तो हो, एउटा मैले स्पष्टीकरण दिएँ
त्यो त कसैले देख्छ छिटो, कसैले ढिलो देख्छ नि त।
तपाईँहरूले 24 घन्टा होइन 48 घन्टा पनि नदेख्नु भनेको त कस्तो हाम्रो सुरक्षा यो भित्र राखिएको छ भन्ने कुरा हुन्छ क्या सर?
सर।
त्यो त भने त मैले त त्यो त त्यसलाई त मैले त ऊ अहिले छँदैछ नै भनिसकेँ, छँदैछ नै भन्दैछु,
कारवाहीमा ल्याउनु पर्यो उनीहरूलाई। यो धार्मिक लडाइँ लगाउनु भएन, यहाँ त के हुन्छ भने अब आउँदै गरेको चुनावले गर्दा यसले द्वन्द्व निम्त्याउँछ। हाम्रो नेपाली दाजुभाइ द्वन्द्वमा नफस्ने यो कारणले गर्दाखेरि भन्ने कुरा न हो। आज एमाले ल्यायो, भोलि काङ्ग्रेसले ल्याउँदा हामीले त खबरदारी गरिदिएका छौँ, तपाईँहरूलाई चाहिँ सपोर्ट गरेका छौँ हामीहरूले।
ठिक गर्नुभएको छ, त्यसको लागि म धन्यवाद भन्छु, कोसिस गर्नु होइन।
यो त सपोर्ट तपाईँहरूलाई, यो मिडियाले तपाईँलाई सपोर्ट गरिदिएको छ।
तर जुन जुन तपाईँको जुन प्रस्तुतिकरण हिसाबले चाहिँ द्वन्द्व ल्याउँछ कि भन्ने मलाई चाहिँ डर छ क्या।
यो मतलब तपाईँ व्यक्तिगत होइन, पशुपति विकास कोषलाई हामीहरूले
किनभने पशुपति विकास कोषको एउटा जिम्मेवार ठाउँबाट बोल्दाखेरि यस्ता कुरा चाहिँ द्वन्द्व नल्याओस्, त्यतातिर हामी सजग छौँ।
हो हो हाम्रो पनि भनाइ त्यही हो।
सर मैले हजुरको कुराको स्पष्टीकरण दिन चाहेँ। त्यहाँ 3 जना एमालेका भाइहरू थिए है, हामीले निकाल भनेर उनीहरूलाई अलिकति चेतावनी पनि दियौँ, निर्देशनै दियौँ भनौँ न जनताको तर्फबाट। अनि हामीलाई के भयो भने त्यो छोडेर हिँड्दा तिनीहरूले निकालेर लान्छन् होइन, हामी यतातिर खोज्न थाल्दा बरु त्यो ब्यानर हामीले त्यहाँ त्यति गऱ्यौँ भने त पब्लिकमा सन्देश त जान्छ, पशुपतिभित्र पाइँदो रहेछ, जनता जाग्यो भने नेताहरूलाई तलाउन सकिँदो रहेछ भने एउटा सन्देश त जान्छ। हाम्रै हातबाट झिकेर च्यातेपछि उनीहरू पछि हटे, तर हामीले त्यो ब्यानर छोडेर आएपछि उनीहरूले निकालेर घर लगिदिन्छन्, न मान्छे भेटिन्छ न केही होइन। बरु त्यो ब्यानरको अन्त्य त गरियो, अनि त्यो विषय यहाँ ल्याइयो, त्यहाँ भएको अघि त्यति हो। उनीहरूलाई निकाल्छौ के गर्छौ भनेर हामीले पहिले भन्यौँ र निकाल्न चाहिँ हामीलाई निकालेर डराएर आएको छौँ हामी। अहिलेसम्ममा उनीहरूले निकालेर लगिसक्थे, त्यो हजुरहरूले पनि भेट्नुहुन्न थियो।
एउटा सन्देश पनि जान्छ होइन।
सन्देश जान्छ नि त, सामाजिक सन्देश जान्छ नि त। यसरी जनता चाहिँ आक्रामक हुँदैछन्, हामीले यस्तो काम गर्नु हुँदैन भनेर देशभरि सन्देश जानु पर्यो।
तपाईँहरूलाई
त्यसका लागि त्यो ब्यानर फुत्किन्थ्यो, हामीले त्यहीँ ल अब हामीले छोडेर हिँड्दा यो हुँदैन र यहाँ आएर जाउँ कि भन्ने कुरा भइकन पनि होइन, ब्यानर रहँदैन नै हामीले निकालिदिएर त्यहीँ डढाएर डस्टबिनमा हालिदिएर आएको हो। त्यसको जिम्मा हामी नै लिन्छौँ, हजुर डराउनु पर्दैन।
यहाँ जोडियो नि त, पशुपति विकासको जोडियो नि त, कुनै एउटा पार्टीको ब्यानर चाहिँ निकाल्यो, फेरि अर्को त्यो त्यसै गरी 2 दिन रहला, फेरि त्यो विषयलाई त
रहनु भएन सर, रहनु भएन।
रहनु भएन नि त सर।
किन तपाईँहरू त्यही त
रहन त रहनुपर्छ भन्ने त छैन नि। मैले फेरि
होइन, हाम्रो
तपाईँहरू
होइन कसले भन्दैन क्या,
भिडियो र फोटोको आधारमा तिनीहरूलाई यहाँ ल्याएर बकाइदा मजाले यहाँ चाहिँ भेला गराएर होइन स्पष्टीकरण लिन पाइन्छ,
सर आफैले भनिसक्नुभयो यस्तो अधिकार कसैलाई छैन भनेपछि त्यहाँ त रहनै भएन,
धार्मिक सामाजिक काम यहाँ केही गर्नु पऱ्यो भने अनुमति लिनुपर्छ,
प्रमाणै प्रमाण छ नि त।
अनुमति लिनुपर्छ भनिसकेपछि
त्योभन्दा बाहेक हामीले
भनेपछि त्यो अनुमति बेगर आएको एउटा ब्यानर
त्यो त स्वाभाविक हो नि, त्यसलाई त के
भने त्यही बुझ्यो।
उहाँले प्रश्न
त्यसलाई
हजुरले सकल
भनिदिइहाल्नु भयो।
तपाईँ डाउटै नगर्नुहोस् त्यो त।
ब्यानर आएको भए के गर्नुहुन्थ्यो सर?
हजुर
सकल ब्यानर पाएको भए के गर्नुहुन्थ्यो?
होइन, हामी त्यहाँबाट निकालिदिन्थ्यौँ, निकालेर हामी यहाँ जफत गर्छौँ, बाँकी त के गर्ने, त्यसलाई त डिस्ट्रोय गर्ने।
त्यही त, त्यसलाई पार्टी नेताहरूलाई बोलाएर स्पष्टीकरण आदि आदि गर्नुहुन्न थियो होइन?
होइन, पार्टी त यस्तो हुन्छ, पार्टी त अब देशै चलाउने पार्टी हेर्नुहोस् होइन, पार्टीको पनि कुन लेभललाई भन्ने, फेरि कहाँ भन्ने, एउटालाई भन्ने अर्कोलाई नबुझ्ला होइन, त्यसलाई विभिन्न
के त्यो त डराउँदामा, त्यसलाई निकालेर डराउँदामा गल्ती त केही पनि हुँदैन जनताको, त्यसमा चाहिँ ढुक्क रहनुहोस्, किन गर्नुपर्ने नै त्यही हो कि।
होइन। जनताको कुरा मलाई नजोड्नुहोस्, जनताको कुरासँग मलाई नजोड्नुहोस्, जनताले त अब के के गर्नुहुन्छ होइन, एउटा जनताले एउटा पार्टीले भोट हाल्नुहुन्छ, अर्को जनताले अर्को पार्टीले भोट हाल्नुहुन्छ, त्यो स्वतन्त्र हुन्छ, त्यतातिर
हजुर
त्यसैले यो ठाउँ स्वतन्त्र हुनुपर्छ भन्ने उहाँहरूको माग देखियो।
नजानुहोस् न। त्यो अर्को कुरा हो। तर हामी संस्थासँग एडजस्ट यो इन्स्टिट्युसन कुरा गर्दाखेरि चाहिँ अब त्यो पार्टीको यो यसको झन्डा गर्यो,
त्यही त उहाँहरूको त्यही माग भयो। उहाँहरूको के देखियो भन्दाखेरि यो ठाउँ स्वतन्त्र भइदियोस्
एमाले कांग्रेस माओवादी हामीलाई केही मतलब भएन।
भोलि यही चिज चाहिँ मिडियामा जाँदाखेरि चाहिँ ए एमालेको झन्डा चाहिँ जलाएछ भन्ने त्यो त्यतातिर त्यो फेरि हामीलाई नमुछ्नु होला, त्यो राम्रो हुँदैन।
इभन त्यतातिर हामी तपाईँहरूले
संस्था मुछ्नु हुँदैन, हामीभन्दा पनि संस्था मुछ्नु हुँदैन, पशुपति मुछ्नु हुँदैन,
यहाँको क्लियर कुरा आइहाल्यो नि, कुनै
हो,
कुरा त्यो हो।
संस्था कुनै
त्यसका लागि यति गरेर त यो क्षेत्र विकास कोष पनि त सचेत रहन्छ नि। हामीले रुलहरू त्यहाँ केही नगरेको भए सचेतै रहन्न।
होइन, यहाँहरूले गरेको सचेतनता त हरेक पटक हरेक विषयमा चाहिन्छ क्या, यो विषय मात्रै होइन क्या, यस्ता थुप्रै विषय छन्।
हेर्नु, अलिअलि विवादित हुनुपर्छ, बाहिर देखिनुपर्छ अनि सचेत रहन्छ।
उठाइदिनुहोस् न, माथि जङ्गलमा जुम्मा गरिरहेको रुखमा झुन्डिएको रुखमा हाँगामा अब त्यो हामीले अस्ति भर्खर रोपेर के अरे ट्री गार्डले घेरेका बिरुवाहरूको त ट्री गार्ड राखेको हप्ता दिन भएको छैन, पल्टाएको छ। त्यहाँहरू चाहिँ पुसअप सेटअप गरिरहेको छ, हामी बिहान बिहान लखेटिरहेको छौँ, तर पनि मान्छे गइरहेको छन्। त्यतातिर बरु तपाईँहरू केन्द्रित भइदिनुहोस् न, त्यसमा धेरै विकृतिहरू छन्।
त्यो कसले गर्छ यस्तो के सर? यत्रो समिति छ, त्यो कसले गर्छ त त्यो काम? तिनलाई कारबाही गर्ने अधिकार यहाँ छैन
यसो कारवाही गर्ने त नेपाल सरकारको होइन निकायहरू छ नि त कारवाही गर्ने त।
दिँदैन।
पशु क्षेत्र विकास कोषलाई दण्ड गर्ने, जरिवाना गर्ने, थुन्ने त अधिकार छैन नि त होइन।
हो? तिनलाई कारबाही गराउने त
त्यो थुन्ने अधिकार थियो भने
एउटा यो गर्न
यो समितिको दायित्व होला नि त।
त्यसो गर्दा गर्दै कोषले नथुनेको भए अर्को कुरा हुन्थ्यो होइन।
सकिन्छ।
अब मन्दिरभित्र पकेटमार भइरहेछ होइन, चोरी लुटपाट भइरहेछ, अब त्यसलाई हामी समातेर अस्ति एक झोला गुलेली पैसा मोबाइलसहित समातेर ल्यायौँ, बुझाउँदा हामीले प्रहरीलाई अब होइन। तपाईँहरूको रेकर्डमा आइहाल्छ, मैले बोल्दिनँ।
निवेदन तपाईँहरूले हजुरहरूले दिन सक्नुहुन्छ, सुरक्षाको लागि हामीलाई चाहियो भन्न नि सक्नु होला नि। त्यसो भइसकेपछि
म त भनिरहेको छु त, मिडियामा बोलिरहेको छु त, म दुई तिनवटा मिडियामा बोलिसकेँ। पशुपति विकास कोषलाई त्यो राइट्स दिनु पऱ्यो, त्यसपछि गरेन भने त्यसपछि म पनि कारवाही भएको होला नि त।
निवेदन
अहिले त त्यहाँ लखेट्यो, अहिले फेरि एकछिन पछाडि लखेट्यो, एकछिन पछाडि आइपुग्छ।
प्रहरी प्रशासन
अनि तिनीहरूलाई प्रहरीले कारबाही गर्दैन,
के
सरकारले कारबाही गर्न दिँदैन,
अब कारवाही भइरहेको होला, अब कुन किसिमको कारवाही भएको छ अब त त्यही
तर
रोकिएन, त्यही भएर
अब यस्तो हो, नै
काम रोकिएन, यताको बिगार त रोकिएन नि त।
रोकिएको छैन, रोकिएको छैन।
अन्तबाट भए चाहिँ कारवाही भइरह होला, गौशालाबाट भए चाहिँ भएन।
मैले हेरेको छु, उहाँले भन्नुभएको सबै हेरेको छु, सबै लडाएर छोडाएको छ क्या त्यहाँ।
सिधै कुरो गर्नुपर्दा गौशाला प्रहरी कार्यालयबाट चाहिँ कारवाही भएको छैन।
त्यो वृक्षारोपण गरेर वरिपरि बेरेको रहेछ, टोटल एउटाको पनि ठाडो छैन त्यहाँ देखेँ नि।
होइन, हामी यसो क्या, अब कोष छ होइन, हेर्दाखेरि त कोष यत्रो कोष छ भन्ने हुन्छ, हाम्रो जनशक्ति नै अलिक कम भइरहेको अवस्था छ।
हजुर।
अब कोषले कतिवटा धेरैवटा काम छन् होइन, भेराइटी अफ जब्स छन् होइन। अब यता ट्री गार्ड पनि हेर्नु पऱ्यो, उता त्यो ट्री गार्डभित्र बाँदर छिरेर त्यो उखेल्ने चुड्ने अर्को छँदैछ, अब मान्छेलाई पनि लखेट्नु पऱ्यो होइन। अब बाँदरभन्दा मान्छेलाई बढी पछि लाग्नुपर्ने भएको छ त। हेर्दाखेरि बाहिरबाट हेर्दा त कोष छ, केही पनि गरेको छैन भन्ने जस्तो छ। अब गर्दै नगरेको पनि होइन, तर गर्नुपर्ने गरेको छैन, त्यो अर्को कुरा हो। तर पनि अब के चाहिँ गर्ने क्या, एउटा पसले आएर बस्छ त्यहाँ, एकछिन एकछिन लखेट्यो होइन, एकछिन पछाडि घुम्दै त्यहाँ आइपुगेको हुन्छ कि।
फेरि यहाँको कामदार पनि त 700 कति के 500 कति त कामदार छ त सर।
अब केही एउटा पसलको पछाडि एउटा झोलामा पानी बेच्नेको पछाडि लगाएर त संस्था त लाग्दैन होला होइन। अब त्यहाँ मान्छेहरूलाई हामी लखेट्दै गर्दाखेरि के गर्नु भने मलाई थाहै छैन, ए तपाईँको घर घर गएर तपाईँ कान कानमा भन्ने हो, संस्थाले त पब्लिकली भन्ने हो त मिडियामा भनिरहेछ, पत्रिकामा सूचित गरिरहेछ भन्यो, अब झगडा गर्न आउँछ, तपाईँहरूसँग
यत्रो
पशुपति विकास
भेटिसकेको पनि म देखाइदिन्छु।
कम्पाउन्डभित्र 500 कामदारले चाहिँ के गर्छन् त नि सर?
परिषदमा कामदार कति छन् सर? पशुपति विकास कोषभित्रको कामदारहरू चाहिँ कतिजना छन् त सर?
अब त्यो सङ्ख्या हेर्ने त सङ्ख्या त हो त्यत्रो भनिदिनुहुन्छ।
त्यही त 500 कतिजना भनेर पोरै थियो विवरण।
जस्तै अब तपाईँ मैले बोलिरहेको कुरा हो, भएको कुरा हो, लुकाउने हुँदैन। अब सफाइमा हामीसँग लगभग 100 जना छ, तर हाम्रो एरिया हेर्ने हो भने उहाँदेखि उहाँसम्म अब यो छ, अब तपाईँले पनि देखेको कुरा हो होइन।
सफा भने कहीँ पनि छैन फेरि।
कानुनी रूपले चलायो भने 10 जनाले सफा गर्न सक्छ, एरिया ठुलो होइन सर, तर काम गर्नु पर्यो, राजनीति गर्न आउँछ नि त यहाँ
मजाले चलाउने ठाउँ हो नि फेरि।
अब त्यो राजनीति
तपाईँहरूले काम लाउन
होइन?
गर्ने मान्छेलाई भन्नु है, मलाई चाहिँ
सक्नुहुँदैन
सबै आफआफ्ना पार्टीका राखेको हुन्छ,
त्यो राजनीति गर्न यहाँ कोषमा आउने छ नि ढोकाभित्र भित्र छिरेर म त कर्मचारी हो, कतिपय कुरा त बोल्न मिल्दैन, तर बोल्छु फेरि मैले होइन।
जुन पार्टीको सत्ता हुन्छ
होइन, अब
यो भित्र छिरेपछि राजनीति गर्नुहुन्न भन्ने मान्छे
त्यसले राख्ने हो या थुपार्नलाई, पैसा खानलाई राजनीति
होइन, हामीले भन्न खोजेको चाहिँ हजुरले राखेका
हो।
चलाउने हो कि।
भोटिङ राइट्स छ होइन,
कर्मचारीलाई त छानबिन गर्न पाउने अधिकार छ नि त हजुरको।
काम गरेनन् भने हजुरहरू जस्ता व्यक्तिहरूले, यहाँका मूल व्यक्तिहरूले
संविधानले दिएको भोटिङ राइट्स छ, गर्नुपर्छ।
छानबिन गर्न त पाउनुहुन्छ नि।
ती कर्मचारीलाई एउटा चाहिँ तपाईँहरूले सजाय दिन सक्नुहुन्छ।
अब प्रशासनको मान्छे हो, म को काम कर्मचारी ठग्छ, को कर्मचारी भाग्छ, को कर्मचारी के गर्छ भन्ने कुरा थाहा छैन होला, थाहा छ नि त। तर अब त्यो भाग्ने काम नगर्ने कर्मचारी प्रोटेक्सन हुन्छ, त्यो भनेको राजनीति हो नि त।
हजुर, त्यही अनुसार त कारवाही गर्नु पऱ्यो नि सर।
फेरि त्यस्तो चाहिँ राजनीति गर्नुहुन्न भन्ने मान्यता हो क्या म त्यो
नेपालको रोग के हो भने राजनीतिक दलको नेता ल्याएर राखेको हुन्छ, उहाँहरू बोल्नुभयो भने उहाँहरूको जागिर जान्छ, ती चाहिँ यहाँ दरा हुन्छन् के, उनीहरूले चाहिँ अन्डरमा राखेको हुन्छ के।
होइन। म चाहिँ फेरि तपाईँ रेकर्ड गरे पनि हुन्छ, रेकर्ड गरे हुन्छ, म चाहिँ मेरो जाहिर गरे भने म चाहिँ डराउँदिनँ फेरि भएको कुरा चाहिँ।
होइन, चाहिने काम गर्दा डराउनु सर, हामी बढी डराएर पनि त बिग्रिरहेको छ नि।
मैले यहाँ गरेको पनि चाहिँ केही केही कुराहरू होइन, कर्मचारीलाई कतिलाई गरेको छु, सस्पेन्ड पनि गरेको छु, अब कतिलाई गरेको
ठिक काम गर्नु नि त हामी दिलो ज्यान दिएर साथ दिन्छौँ नि त। फेरि हामी त यो सरसफाइ नै हुनुपर्छ भनेर विकृतिकै विरुद्धमा लागे मान्छे हो।
सपोर्ट हाम्रो हुन्छ राम्रोको लागि।
उठाउनुपर्छ, तपाईँले उठाउनुहोस्। पशुपति विकास सूचीभित्र राजनीति कुनै पनि गर्नु हुँदैन। यहाँ आएको कुनै पदाधिकारीको जिम्मेवारी आइसकेपछि भोट दिने त्यो गोप्य मतदान हो, जुन पार्टीले दिए पनि भयो होइन।
हो भयो। हजुर।
बाँकी चाहिँ यहाँ कुर्सीमा बसेपछि गर्नुहुन्न। यो चाहिँ मेरो यहाँ कोषको धारणा हो, मेरो पनि धारणा हो, कोषको धारणा छ। जसले पनि गर्दैछ नि तपाईँहरू खोज्नु होला, त्यहाँ चाहिँ अलिक खबरदारी गर्नु, क्लियर कुरा।
पार्टी कार्यकर्ता ल्याएर यहाँ कर्मचारी नथुपारिकन त्यहाँ ब्यानर टाँगिन सक्दैन के, भएको त्यो जरो नै त्यही हो। पार्टीले ल्याएर राखेका कर्मचारी हुन्छन्, उनीहरूले टाँग्दै पनि के कसैलाई बालमतलब छैन। अनि भएको त्यही हो। तर हो यस्ता कुरामा हामीले चाहिँ आवाज उठायो भने उहाँहरूलाई पनि सपोर्ट पुग्छ। सबै गरेको नेताहरूले गर्दाखेरि हो यो, उहाँहरू बोल्नु हुँदैन, निकालिदिन्छन्। तिनै हुन् यहाँका हाकिम, फेरि पियन हाकिम हुन् क्या, यहाँका सरसफाइ गर्ने हाकिम हुन्छ। त्यो चाहिँ बुझिया छ पहिलेदेखि रोग।
एक मिनट है।
ठिक छ, यसलाई
यसको समाधान अब हामीसँग
अब भगवान पशुपतिनाथको प्राङ्गण भनेको अत्यन्त पवित्र प्राङ्गण हो होइन। अब नेपाली जनताको नाताले, भक्तको नाताले हाम्रो पनि कर्तव्य हो यहाँको ठाउँलाई पवित्रता मेन्टेन गर्ने, यहाँको जीवधनको सुरक्षा गर्ने र सरहरूको पशुपति क्षेत्र विकास कोषको पनि हो। त्यसैले आगामी दिनमा चाहिँ यहाँको सम्पूर्ण कुराहरूलाई सुधार गर्नको लागि हामी जस्ता सचेत नागरिक, मिडियाका साथीहरू र कोषसँग मिलेर सहकार्य गरेर अगाडि बढौँ। अरू कुरा जहाँसम्म लाग्छ पशुपतिनाथको आशीर्वादले सबै ठिक भइजाला, होइन सर?
हो, तपाईँ यहाँहरूको जस्तै भावना होइन, कोषभित्र पनि सबैको एउटै हुनुपर्छ भावना।
जय शम्भु, जय पशुपति।
त्यो चाहिँ कमी छ, बहु कमी छ, कमी कमजोरी देखेको कुरा हो होइन। मैले खोज्दै जाँदा होइन, अध्ययन गर्दै जाँदा भेट्ने कुरा कोषभित्र त्यो कमी कमजोरी छ। यहाँ हामी कोषको कर्मचारी हो, पशुपतिसँग पशुपति भएको कारणले यो कोष बनेको हो। पशुपतिको लागि त्यस्तो कुनै फ्रड गर्नुहुन्न, कुनै बेइमानी गर्नुहुन्न, कुनै ठग्नुहुन्न, इमान्दारीपूर्वक 4 घन्टा गर्न सकिने काम छ भने 4 घन्टा गरौँ होइन, 4 घन्टा गर्ने कामलाई हाजिर गरेर भाग्नुहुन्न भन्ने मानसिकता सबैमा आउनुपर्ने जरुरी छ। त्यो चाहिँ तपाईँहरू जस्तो समझदारी आवश्यक।
जस आज यसबाट प्रश्न के भयो भने पशुपति कोष विकाससँग कुनै पनि समन्वय नगरिकन केही काम गर्न यो भित्र पाइँदैन भन्ने प्रश्न हो। पार्टीका त कुरै छोडौँ, अन्य कुनै पनि एउटा चाहिँ धार्मिक नै कार्यक्रम गर्यो भने कोषसँग आबद्ध र अनुमति नलिकन।
यहाँसम्म कि हाम्रो पशुपति क्षेत्र विकास कोष ऐन 2044मा नेपाल सरकारले कुनै यहाँ गतिविधि गर्नु पर्यो भने पनि कोषको स्वीकृति लिनुपर्छ भन्ने ऐनमै व्यवस्था छ।
काठमाडौँ वडा नम्बर 8 को नेकपा एमालेको वडा कमिटी नै भनेर ब्यानरमा लेखिएको कारणले गर्दाखेरि यिनीहरूले यो गैर कानुनी काम, हामीले चाहिँ पुरै गैर कानुनी भन्यौँ, यस्तो मन्दिरलाई अपवित्र बनाउने व्यक्तिहरूलाई त्यो कमिटीलाई कारवाही गरियोस् भनेर चाहिँ हामी यहाँ निवेदन बुझाउँदैछौँ।
छानबिन गर्नुहोस्।
कारवाही गरियोस्।